आज हामी वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता सम्बन्धी भएको व्यवस्था केमा त भन्नुहुन्छ भन्नाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता सम्बन्धी के कस्तो व्यवस्था छ। यो फेरि बारम्बार लोकसेवाले टार्गेट राखिराखेका क्वेसन पनि हो, सोधिराखेका पनि छ हैन। सोध्यो भने फेरि 5-3 मा सोध्दैन, ठ्याक्क 10 मार्क्समा सोध्छ, 10 मार्क्समा भोल्युम पुग्ने खालको पनि छ हैन। अनि धेरैजनाहरूले यो ऐनमा यस्तो यस्तो छ, हामीलाई यो एकदमै गाह्रो लाग्यो, यसलाई केही सहजीकरण गरिदिन सक्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो। त्यसैले आज मैले यो विषयलाई ठक्क 10 मार्क्समा सोध्यो भने अथवा 5 मार्क्समा सोधे पनि हामीले कसरी चाहिँ त्यसलाई डिल गर्ने त भन्ने विषय आज जान्नेछौँ। सर्वप्रथम त हामी वित्तीय उत्तरदायित्व भने के हो, यो सम्बन्धी व्यवस्था चाहिँ के के छ अथवा जिम्मेवारी जवाबदेहिता सम्बन्धी व्यवस्था के के छ, को को चाहिँ जिम्मेवार र जवाबदेही हुनुपर्छ। यसले सिधै भनिसकेको छ नि त, जिम्मेवार र जवाबदेही, केही भयो भने जवाफ पनि दिनु पर्यो र जिम्मा पनि लिनु पर्यो भन्न खोजेको। अब के छ आर्थिक कार्यविधि अथवा वित्तीय भन्दा बित्तिकै हामीले आर्थिक कारोबारसँग सम्बन्धित भएर हेर्छौँ र वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता भनेको के हो भन्नुहुन्छ भने जस्तै सरकारी आर्थिक कारोबार सञ्चालन तथा परिचालन गर्दाखेरि कानुनभित्र रहेर मात्र हामीले सञ्चालन परिचालन गर्नुपर्ने हुन्छ। त्यो पनि सङ्गठनको आफ्नो लक्ष्य, पूर्व निर्धारित लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि मात्र हामीले आर्थिक कारोबार सञ्चालन गर्नुपर्छ। त्यो पनि के त भन्नाले खातापाताहरूलाई पारदर्शी ढङ्गले वित्तीय अनुशासन कायम गर्नुपर्छ र त्यो दायित्व प्राप्त भएको विषयलाई नै के भनिन्छ त भन्नाले वित्तीय उत्तरदायित्व भन्छ। र जसले अधिकार प्राप्त गरेको हुन्छ, जसले अधिकार पाएको हुन्छ, त्यो व्यक्ति नै वित्तीय अनुशासन र सुशासन कायम गर्नमा के हुनुपर्छ त जिम्मेवार र जवाबदेही हुनुपर्छ भन्ने मान्यतामा आधारित भएर यो विषयको व्यवस्था गरेको छ हैन। ल, आज हामी वित्तीय उत्तरदायित्व, पहिला हामीले वित्तीय उत्तरदायित्वको बारेमा चाहिँ जान्छौँ। जिम्मेवार र जवाबदेहिता भनेको फरक छ, मैले यसको बारेमा पनि भन्छु अहिले हजुरहरूलाई। अनि यो हामीले वित्तीय उत्तरदायित्व के के कुरामा चाहिँ वित्तीय उत्तरदायित्व हुनुपर्छ त भन्ने विषय म सटिकमा भनिदिन्छु, अनि त्यसपछि म व्याख्या पनि गरिदिन्छु, यसको व्याख्या पनि गरिदिन्छु। अनि हजुरहरूलाई पहिला भनेर त्यसपछि लेखेर अनि बुझाएर छिटो सायद बुझ्न सक्नुहुन्छ र बुझ्नु पनि हुन्छ। ल, यसमा हामीले जान्नै पर्ने भनेको एउटा बजेटको कुरा हो कि, एउटा बजेट भयो है। अर्को भनेको योजना, अर्को भनेको योजना है। अर्को भनेको एमटिइएफ भन्छौँ नि हामी, मध्यकालीन खर्च संरचना भन्छौँ होइन। अनि अर्को भनेको यसमा जान्नै पर्ने भनेको वित्तीय उत्तरदायित्वमा अर्को भनेको के छ भन्नाले सार्वजनिक सम्पत्ति भन्छ कि, सार्वजनिक के त सम्पत्ति हो। अनि अर्को भनेको वित्तीय उत्तरदायित्व वहन भन्छ, वहन भन्छ। अनि अर्को भनेको अधिकारी, अधिकारी जान्छौँ। अर्को भनेको सजाय छ, सजाय छ। अर्को भनेको बेरुजुसँग सम्बन्धित छ, बेरुजु छ। अर्को भनेको लेखा छ के, लेखा राख्ने, बेरुजु फर्स्यौट गर्ने कुराहरू हो। वित्तीय उत्तरदायित्वमा हामीले नर्मल्ली जान्नै पर्ने की पोइन्ट भनेको यति मात्र हो कि बजेट, योजना, एमटिएफ, सार्वजनिक सम्पत्ति, वित्तीय उत्तरदायित्व वहन, अधिकारी, सजाय हो, बेरुजु। र अर्को पनि भन्छ एउटा यहाँ जिम्मेवारी भन्छ। जिम्मेवारी, जिम्मेवारी भनेको यो जिम्मेवारी होइन नि, फेरि कुनै पनि अधिकारीले आफूले प्राप्त गरेको जिम्मेवारीबाट पन्छिन नपाउने, आफ्नो अधिकारलाई पन्छ्याएर मैले यो काम थाहा पाएन, यो काम जाने छैन, मैले यो काम बुझेको थिएन, मलाई त जानकारी नै भएन भन्न पाइएन भन्न खोजेको है। ल, हामीले वित्तीय उत्तरदायित्वमा जान्नुपर्ने कुरा भनेको यति हो। अहिले मैले यो की पोइन्ट मात्र मैले लेखिदिएँ, अहिले यसको मैले व्याख्या पनि गरिदिन्छु हजुरहरूलाई, लेखिदिन्छु पनि। र अर्को भनेको अब यो जिम्मेवारी र जवाबदेहिता यसको यो भयो। अब यो दुईवटाको के के छ त भन्नुहुन्छ भन्नाले जिम्मेवार एकै व्यक्ति हुन पाइँदैन के, त्यहाँ एकै व्यक्ति मात्र जिम्मेवार हुँदैन नि त।
आर्थिक कारोबारमा आर्थिक कारोबारको निर्माण गर्ने, तर्जुमा गर्ने व्यक्तिदेखि लिएर त्यो परिचालन गर्ने, उपभोग गर्ने व्यक्तिसम्म हुन्छ कि। अब भनेपछि एउटा भनेको मन्त्रीको जिम्मेवारी र जवाबदेहिता, अर्को भनेको मुख्य सचिवको जिम्मेवारी र जवाबदेहिता भन्छ। अर्को भनेको सचिवहरूको यानि कि सचिवको भने पनि भयो। अनि अर्को भनेको कार्यालय प्रमुखको जिम्मेवारी के हो र जवाबदेही केमा हुनुपर्छ भनेर। अर्को भनेको आर्थिक प्रशासन प्रमुखको के त जिम्मेवारी केमा हुने र जवाबदेही केमा हुने भनेर हो। यो व्यवस्था छ यसमा है। जिम्मेवारी र जवाबदेहिता, मन्त्रीको जिम्मेवारी के हो र जवाबदेही केमा हुनुपर्छ, मुख्य सचिवको जिम्मेवारी के हो र जवाबदेहिता केमा हुनुपर्छ, सचिवहरूको जिम्मेवारी के हो र जवाबदेहिता केमा हुनुपर्छ, कार्यालय प्रमुखको जिम्मेवारी के हो र जवाबदेहिता केमा हुनुपर्छ, अर्को भनेको आर्थिक प्रशासन प्रमुखको जिम्मेवारी के हो र केमा जवाबदेहिता चाहिँ हुनुपर्छ भन्ने विषय आज हामीहरूले जान्नेछौँ। ठ्याक्क 10 मार्क्समा सोध्यो भने यो भित्रको सब बुलेटहरू लेख्यो भने त पुग्छ। अनि यसको उत्तरदायित्व, वित्तीय उत्तरदायित्व मात्र भनेर सोधेको खण्डमा पनि वित्तीय उत्तरदायित्वको बारेमा यति कुराहरू लेखे पुग्छ। अब यसको हामीले व्याख्या कसरी गर्ने, बढाइ चढाइ कसरी गर्ने, के हो आखिर भन्ने अब चाहिँ म हजुरहरूलाई भन्छु। ल, वित्तीय उत्तरदायित्वमा के भन्छ भन्नुहुन्छ भन्नाले वित्तीय उत्तरदायित्व सम्बन्धी व्यवस्था के छ भन्नुहुन्छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा सुरुमा त हामीले बजेट प्रस्ताव गर्नुपर्छ अथवा प्रस्तुत गर्नुपर्छ, हामीले तयार गर्नुपर्छ भन्छ कि बजेटको तयार गर्ने भन्छ है, बजेटको तयार गर्ने भन्छ। त्यसपछि यो बजेट तयार गरिसकेपछि तपाईँले विनियोजन गर्नुहोला, बाँडफाँड गर्नुहोला, परिचालन गर्नुहोला, हो, उपभोक्ता खर्च त भइन्छ नि त, तर खर्च नभएको रकमलाई हामीले समर्पण पनि गर्ने भन्छ, त्यही फेरि राज्य कोषमै फेरि फिर्ता गर्ने पनि भन्छ कि, बुझ्नुभयो कि नै? राज्यकै कोषमा के गर्नु पर्यो त, फिर्ता गर्नु पर्यो भन्छ है त। ल, बजेटको एउटा प्रस्तुत गर्ने, तयार गर्ने, अर्को भनेको बजेट समर्पण गर्ने पनि भन्छ हो। ल, त्यसपछि भन्छ यो योजना भनेको योजना तथा कार्यक्रमहरूको अनुगमन मूल्याङ्कन गर्ने तथा गराउने पनि भन्छ। र अर्को भनेको योजनाहरू छनौट पनि गर्ने भन्छ कि, गर्ने व्यवस्था पनि रहेको छ। योजना छनौट पनि गर, योजना तथा कार्यक्रमहरूको चाहिँ अनुगमन मूल्याङ्कन पनि गर र गराओ पनि, अरूलाई पनि गराओ भन्छ है। अर्को भनेको यी बजेट र योजनालाई जोड्नका लागि हो वित्तीय अनुमानलाई पारदर्शी तथा यथार्थपरक बनाउनका लागि के पनि गर त भन्नाले मध्यमकालीन खर्च संरचना तयार पनि गर, एमटिएफ पनि तयार गर प्रत्येक 3 वर्षका लागि भन्छ, बुझ्नुभयो नि हो। अनि अर्को भनेको सार्वजनिक सम्पत्ति सरकारी कार्यालयमा भएको अथवा आफ्नो व्यक्तिगत रूपमा भएको आफूसँग सम्बन्धित आफूले उपभोग गरेको र आफू आफ्नो जिम्मामा भएका सम्पूर्ण सरकारी सम्पत्तिहरूको संरक्षण पनि गर, व्यवस्थापन पनि गर र गर्न पनि लगाऊ भन्छ कि अरूलाई पनि यसरी गर है, यो दुरुपयोग नगर भन्न पनि लगाऊ भन्छ। व्यवस्थापन पनि गर्ने र संरक्षण पनि गर्ने भन्छ है। अनि अर्को भनेको वित्तीय उत्तरदायित्व वहन, जस्तै प्रत्येक व्यक्ति सहायक कर्मचारीदेखि सचिवदेखि मुख्य सचिवदेखि मन्त्रीहरूले आफूमा निहित वित्तीय उत्तरदायित्व वहन गरे कि गरेन त्यो पनि हेर, निगरानी गर, तिनीहरूको पनि चेक जाँच गर है, मूल्याङ्कन गर भन्छ है। अनि अर्को यो अधिकारी भनेको छ। अर्को भनेको सजाय भनेको कस्तो हो भन्नाले जस्तै गैरकानुनी तरिकाले आर्थिक कारोबार सञ्चालन गर्यो, गैरकानुनी तरिकाले आर्थिक कारोबार सञ्चालन गर्यो, बेरोजुहरू बेलैमा फर्स्यौट गरेन हो, कानुन विपरीत तरिकाले चाहिँ खर्च बाँडफाँड गर्यो, विनियोजन भुक्तानी गरिदियो, भुक्तानी गर्यो कानुन विपरीत तरिकाले भन्यो भने त्यस्तो व्यक्तिलाई सजाय समेत गर है भन्छ कि, त्यस्तो गर्न नदेऊ। यदि हामीले त्यत्तिकै छोड्यौँ भने त उसले कानुन विपरीतका कागजै नपुगेका, प्रमाणै नपुगेका विषयमा भुक्तानी गरिदियो भनेपछि त आर्थिक अनियमितता अपचलन भइसक्यो हो। त्यस्तो गर्ने व्यक्तिलाई पनि रोक अथवा सजायहरू गर भन्छ, त्यो पनि गर्ने व्यवस्था रहेको छ। अब अर्को भनेको लेखा राख, लेखाहरू चुस्त दुरुस्त तरिकाले सबैले प्रष्ट देखिने बुझिने तरिकाले चाहिँ आर्थिक कारोबारको अभिलेखहरू लेखाहरू राख भन्छ। अर्को भनेको जिम्मेवारी भनेको आफूभन्दा मातहतका कर्मचारीहरूले कुनै पनि काम बिगारे अथवा गल्ती त्रुटिहरू नहुने भन्ने हुन्छ र सबै पर्फेक्ट हुन्छन् भन्ने हुन्छ, हुँदैन नि त। केही गल्तीहरू गरे, केही कमी कमजोरी भयो आफूभन्दा मातहतका कर्मचारीहरूले भने माथिल्लो तहको अधिकार प्राप्त अधिकारीले मैले यो थाहा पाइनँ, मैले यो बुझिनँ, यो मलाई थाहै थिएन भनेर आफ्नो जिम्मेवारीबाट पन्छिन नपाइने समेत व्यवस्था रहेको छ भन्छ। हो, वित्तीय उत्तरदायित्वमा भएको व्यवस्था भनेको यति मात्र हो, जति मैले भने त्यति मात्र हो वित्तीय उत्तरदायित्वमा भएको व्यवस्था। अब यो जिम्मेवारी र जवाबदेहिताको सम्बन्धमा के छ भन्नुहुन्छ भन्दाखेरि जस्तै मन्त्री भन्छ, आर्थिक मामिला योजना अथवा अर्थमन्त्रीको जिम्मेवारी के हो र जवाबदेही केमा हुनुपर्छ भन्नाले मुलुकको समष्टिगत आर्थिक स्थायित्वको विषय पहिला आकलन गर, हेर, त्यो अनुसारको बजेट चाहिँ के गर त तर्जुमा गर अथवा प्रस्तुत गर। हो, त्यो गर्ने कुरामा तिमी आफै स्वयं जिम्मेवार पनि हो र जवाबदेही पनि हो भन्छ क्या। जस्तै हामीले अर्थमन्त्रीले अहिलेको बजेट यति छ, यस्तो यस्तो हामीले यो यो ठाउँमा यति यति विनियोजन गऱ्यौँ, यो प्रदेशलाई यति दियौँ, यस्तो यस्तो गऱ्यौँ, हो, पुँजीमा यति छ, चालुमा यति छ, वित्तीय उसमा यति छ, अनुदानहरू यसरी यसरी वितरण गऱ्यौँ भनेर भन्नुभयो कि नै? हो, त्यो उहाँको के हो त जिम्मेवारी पनि हो, उसले जवाफ पनि दिनुभयो, उहाँले जवाफ पनि दिनुभयो अर्थमन्त्रीले भनेपछि उसको जिम्मेवारी के हो, कस्तोमा हुने। र अर्को भनेको अब आर्थिक अनुशासन तथा वित्तीय सुशासन कायम गर्नका लागि हो, वित्तीय सुशासन कायम गर्नका लागि के गर्नु पर्यो त भन्नाले संसद र मन्त्री परिषदप्रति व्यक्ति आफै पनि व्यक्तिगत र सामूहिक रूपमा के हुनु पर्यो, जिम्मेवार र जवाबदेही हुनु पर्यो। यो मेरो समूहले गरेको हो, यो म आफैले पनि तय गरेको हो भनेर संसद सबै त्यहाँ जति पनि उपस्थित छन् ती सबै मन्त्रीदेखि लिएर अन्य जनप्रतिनिधिहरू सामु के हुनु पर्यो त जिम्मेवार र जवाफ पनि दिन सक्नु पर्यो। यो यति, यो यसरी आयो, यहाँ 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 बाँडफाँड गरियो, विनियोजन यसरी यसरी छुट्याइयो, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यति बजेट राख्यौँ भनेर। हो, संसद र मन्त्री परिषदप्रति पनि के हुनु पर्यो त जिम्मेवार र जवाफदेही हुनु पर्यो भन्छ। यो त भयो मन्त्रीहरूको जिम्मेवार र जवाफदेहिता। अब मुख्य सचिवको के हो त भन्नुहुन्छ भने आर्थिक स्रोत अथवा आर्थिक कारोबार सञ्चालन गर्दा अथवा खर्च गर्दाखेरि त्यसमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता अपनाउनका लागि विभिन्न मन्त्रालयका सचिवहरूसँग र नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीहरूसँग हो उच्च पदस्थ व्यक्तिहरूसँग के गर्नु पर्यो त भन्नाले परामर्श पनि लिनु पर्यो, समन्वय पनि गर्नु पर्यो र यसरी यसरी खर्च गर भनेर निर्देशन समेत दिने कुरामा के हुनु पर्यो त मुख्य सचिव जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्छ। अब त्यसै गरी सचिवहरू भनेको जस्तै आफ्नो मन्त्रालयको बजेट समयमै तयार गर, हो, आफ्नो मन्त्रालयको बजेट समयमै तयार गर, स्वीकृत बजेट र कार्यक्रम अनुसार मात्र खर्च गर, हो। त्यसपछि के गर त भन्नाले आफू र आफ्नो मातहतका निकायहरूमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नका लागि बलियो आन्तरिक नियन्त्रण प्रणाली तयार गरेर लागू गर्न लगाऊ भन्छ। बुझ्नुभयो कि नै? र अर्को भनेको आन्तरिक तथा अन्तिम लेखा परीक्षणले तय गरेका अथवा औँल्याएका अथवा देखाएका गल्ती त्रुटि कमजोरीहरूलाई अथवा बेरुजोहरूलाई चाहिँ समयमै फर्च्यौट गर र कोषको दुरुपयोग हुन नदेऊ भन्छ कि। कोषको दुरुपयोग हुन नदिने कुरामा चाहिँ के हुने भयो त सचिवहरू जिम्मेवार र जवाफदेही हुने भए। र अर्को भनेको आर्थिक अनुशासन तथा वित्तीय सुशासन कायम राख्नकै लागि र त्यसलाई बलियो बनाउनका लागि आफू चाहिँ के गर्नु पर्यो त व्यवस्थापिकाप्रति हुन्छ प्रत्यक्षसँग जिम्मेवार र जवाबदेही। हामी भन्छौँ नि यो सार्वजनिक लेखा समिति, विशेष गरेर सार्वजनिक लेखा समितिसँग प्रत्यक्ष रूपमा जिम्मेवार र जवाफदेही हुनुपर्ने कुरा चाहिँ सचिवहरूको हुन्छ भन्छ है। अब जस्तै कार्यालय प्रमुखको के हो त भन्नाले स्वीकृत बजेट र कार्यक्रम अनुसारको त्यो बजेटको सीमाभित्र रहेर कानुन अनुसार मात्र के गर त खर्च गर, खर्चमा मितव्ययिता कायम गर्ने कुरामा के हुनुपर्छ जिम्मेवार र जवाबदेही हुनुपर्छ भन्छ। आफ्नो कार्यालयको लेखा चुस्त दुरुस्त तरिकाले राख्नु पर्यो, बुझ्नुभयो कि नै? आफ्नो कार्यालयसँग सम्बन्धित अथवा आफूसँग सम्बन्धित आफ्नो अधिकारसँग सम्बन्धित भएका आर्थिक कारोबारहरूमा चाहिँ यथार्थ सत्यता पुष्टि गर्नु पर्यो, हो, विश्वसनीयता कायम गर्ने कुरामा चाहिँ स्वयं कार्यालय प्रमुख नै जिम्मेवार र जवाफदेही हुनुपर्ने भन्छ हो।
अब जस्तै यो आर्थिक प्रशासन प्रमुखको भनेको के हो भन्नाले कार्यालय प्रमुखलाई आर्थिक कारोबारसँग सम्बन्धित ऐन, नीति, नियम, कानुनहरूमा राय सल्लाह परामर्श दिनु पर्यो, आफ्नो खातापाताहरूलाई चुस्त दुरुस्त तरिकाले राख्नु पर्यो भन्छ हो। र अर्को भनेको कानुन विपरीतका कुनै भुक्तानीहरू तोक लगाएर आएका छन् आर्थिक प्रशासन शाखामा भनेपछि तिनीहरू यो प्रमाण पुगेको छैन, यो यस्तो गल्ती छ, उस्तो छ भनेर लिखित तरिकाले चाहिँ सचेत गराउने, जानकारी गराउने कार्यालय प्रमुखलाई भन्ने कुरामा चाहिँ के हुनुपर्छ त आर्थिक प्रशासन प्रमुख चाहिँ जिम्मेवार र जवाफदेही हुनुपर्ने कुरा उल्लेख गरेको छ। यति हो वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता सम्बन्धी भएको व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा यति मात्र छ। अब यो मैले हजुरहरूलाई भन्दै गर्दाखेरि कति सुन्नुभयो, कति बिर्सिनु पनि भयो होला। अब मैले यो जिम्मेवारी र जवाबदेहितालाई मैले अलग्गै लेखिदिन्छु अहिले फरकै। जस्तै मन्त्रीको जिम्मेवारी र जवाबदेहिता के हो, मुख्य सचिवको जिम्मेवारी र जवाबदेहिता के हो, सचिवको जवाबदेहिता जिम्मेवारी के हो, अनि कार्यालय प्रमुखको के हो र अर्को आर्थिक प्रशासन प्रमुखको चाहिँ के हो त भनेर म यो अलग अहिले लेखिदिन्छु। पहिला हामी केमा जाउँ त भन्नाले समग्रमा वित्तीय उत्तरदायित्व सम्बन्धी भएको व्यवस्था के छ त है। ल, जस्तै वित्तीय उत्तरदायित्व, तपाईले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा हेर्नुभयो भने पनि ठ्याक्कै यसरी नै दिया छ है। अब यसको सुरुमा मैले के भने बजेट प्रस्तुत गर्ने, छोटो लेखिदिन्छु, ऐनमा पनि छोटो नै छ। अर्को भनेको बजेट समर्पण गर्ने व्यवस्था भनेर पछाडि तपाईले व्यवस्था थप्न सक्नुहुन्छ। अर्को भनेको योजना, योजना छनौट भन्छ, छनौट गर्ने। अर्को भन्छ योजना तथा कार्यक्रमको अनुगमन गर्ने गराउने, गर्ने गराउने हो। अर्को भनेको बजेट र योजनालाई जोड्न मध्यमकालीन खर्च संरचना तयार गर्ने। अर्को सार्वजनिक सम्पत्तिको संरक्षण र व्यवस्थापन गर्ने गराउने, गर्ने गराउने। अर्को भनेको लेखा राख्ने, बेरुजु फर्च्यौट गर्ने गराउने, गर्ने गराउने हो। अनि त्यसपछि अर्को भन्छ वित्तीय उत्तरदायित्व वहन गर्ने गराउने, गराउने। आफू मातहतका कर्मचारीले गरेको गल्तीमा थाहा भएन भनी जिम्मेवारीबाट पन्छिन नपाउने, जिम्मेवारीबाट के गर्न नपाउने त? पन्छिन नपाउने। कानुन विपरीत आर्थिक कारोबार सञ्चालन गरेमा वा प्रमाण बिना भुक्तानी गरेमा विभागीय कारबाही गर्ने। यति छ वित्तीय उत्तरदायित्व सम्बन्धी भएको व्यवस्था। के रहेछ त? बजेटको प्रस्तुत गर्ने, बजेट समर्पण गर्ने, योजनाको छनौट गर्ने, योजना तथा कार्यक्रमको अनुगमन गर्ने गराउने, योजना तथा कार्यक्रमलाई अथवा बजेटलाई जोड्नका लागि मध्यमकालीन खर्च संरचना तयार गर्ने, अनि सार्वजनिक सम्पत्तिको संरक्षण र व्यवस्थापन गर्ने गराउने, लेखा राख्ने, बेरोजु फर्च्यौट गर्ने गराउने, वित्तीय उत्तरदायित्व वहन गर्ने गराउने, आफू मातहतका कर्मचारीहरूले गरेको गल्ती तथा कमी कमजोरीमा चाहिँ मलाई थाहा भएन भनेर जिम्मेवारीबाट पन्छिन नहुने र कानुन विपरीत आर्थिक कारोबार सञ्चालन गरेमा अथवा प्रमाण बिना नै भुक्तानी दिएमा, बिना प्रमाण भुक्तानी दिएमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ के गर्ने त? कारबाही गर्ने गराउने भन्छ। अर्को भन्छ वित्तीय अनुगमनलाई यथार्थपरक बनाउने भन्छ कि। वित्तीय अनुगमनलाई के त? पारदर्शी र यथार्थपरक बनाउने भन्छ। बनाउने कुरामा के हुनु पर्यो त? वित्तीय उत्तरदायित्व हुनु पर्यो। यस्तो कुरामा चाहिँ उत्तरदायी रहनुपर्छ भन्छ है त। यसमा पनि मन्त्री पनि रहन्छ, राज्य मन्त्री पनि हुन्छ, त्यसपछि सचिव पनि हुन्छ, आर्थिक प्रशासन प्रमुख पनि हुन्छ, जस्तै अनि अर्को भनेको मन्त्रीहरू पनि हुन्छन् हैन। हो, यो चाहिँ कार्यालय प्रमुख पनि यस्तोमा के हुन्छ त भन्नाले वित्तीय उत्तरदायित्वमा चाहिँ वहन गर्ने गराउने कुरामा चाहिँ जिम्मेवार हुनुपर्छ भन्छ। अब अर्को भनेको जिम्मेवारी र जवाबदेहिता सम्बन्धी के छ त व्यवस्था? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएको जिम्मेवारी र जवाफदेहिता, मैले अघि 5-6 जनाको नाम लेखेँ। अब त्यो व्यक्तिमा हुनुपर्ने जिम्मेवारी के हो र जवाफदेही कस्तो कुरामा चाहिँ जवाफदेही हुनुपर्छ भन्ने विषय जान्नेछौँ है। ल, यदि हजुरहरूलाई वित्तीय उत्तरदायित्व सम्बन्धी भएको व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार वित्तीय उत्तरदायित्व सम्बन्धी भएको व्यवस्था मात्र के छ भन्यो भने तपाईँले यति मात्र लेख्न सक्नुहुन्छ। अघि मैले त्यो पदाधिकारी भनेको थिएँ नि, जस्तै पदाधिकारीको हकमा कस्तो हुन्छ भन्नाले मन्त्री तथा विभिन्न मन्त्रालयका मन्त्रीहरू, राज्य मन्त्रीहरू चाहिँ वित्तीय उत्तरदायित्व वहन गरेका छन् कि छैनन्, आखिर तिनीहरूमा वहन भएको छ कि छैन, लागू भएको छ कि छैन भनेर निगरानी गर्ने अधिकार कोमा हुन्छ भन्नाले प्रधानमन्त्रीमा हुन्छ भन्छ। तर अन्य निकायका जस्तै संवैधानिक अङ्ग तथा निकायहरूको हकमा, अन्य विभागीय प्रमुख अथवा कार्यालय प्रमुखको हकमा चाहिँ तिनीहरूले चाहिँ वित्तीय उत्तरदायित्व वहन गरे कि गरेनन् भन्ने विषयको निगरानी राख्ने अधिकार फेरि कसको हुन्छ? मन्त्री र राज्य मन्त्रीहरूमा चाहिँ निहित हुने व्यवस्था पनि गरेको छ है त। त्यसलाई पनि त हजुरहरूले यहाँ तल चाहिँ थप्न सक्नुहुन्छ। ल, वित्तीय उत्तरदायित्व सम्बन्धी भएको व्यवस्था भनेको यति मात्र हो। अब हामी जिम्मेवारी र जवाबदेहिता सम्बन्धी भएको व्यवस्था के छ? जिम्मेवारी र जवाबदेहिता भन्दा बित्तिकै को व्यक्ति केमा जिम्मेवार हुने र जवाफ दिने, कस्तो कस्तोमा जवाफ दिने भन्छ है त। ल, मैले यहाँ लेखेँ आर्थिक मामिला, योजना र अर्थमन्त्री को के त जिम्मेवारी र जवाफदेहिता केमा हुने त अब है। यसरी चाहिँ तपाईले टुक्र्याएर लेख्न सक्नुहुन्छ। अब आर्थिक मामिला योजना मन्त्री अथवा अर्थमन्त्री चाहिँ केमा चाहिँ जिम्मेवार र जवाबदेही रहने भनेपछि यो दुईवटा कुरा मात्र याद गर्नु होला हजुरहरू। एउटा भनेको मुलुकको समष्टिगत आर्थिक स्थायित्व आकलन गरी बजेट तर्जुमा गर्ने कुरामा के हुनु पर्यो त? जिम्मेवार र जवाफदेही हुनु पर्यो भन्छ क्या। बुझ्नुभयो कि नै? पहिला हामीले पुरै देशको आर्थिक स्थिति के कस्तो छ भनेर त्यो त पहिला पहिचान गर्नु पर्यो नि त, त्यही अनुसारको बजेट ल्याउनु पर्यो। त्यही अनुसारको बजेट तर्जुमा गर्ने कुरामा चाहिँ के हुनु पर्यो त भन्नाले आर्थिक योजना र अर्थमन्त्री चाहिँ जिम्मेवार र जवाफदेही हुनुपर्ने व्यवस्था रहेको छ भन्छ है। दोस्रोमा भनेको मुलुकमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने सन्दर्भमा संसद र मन्त्री परिषदप्रति व्यक्तिगत र सामूहिक रूपमा के हुनु पर्यो त? जिम्मेवार र जवाफदेही हुने भन्छ क्या। बुझ्नुभयो नि? अर्को भनेको आर्थिक स्रोतको विनियोजन, परिचालन र खर्चमा जिम्मेवार र जवाफदेही हुने व्यवस्था रहेको छ। आर्थिक मामिला योजना र अर्थमन्त्रीको जिम्मेवार र जवाबदेहिता के केमा हुँदो रहेछ भन्नाले एउटा हामीले हाम्रो देशको आर्थिक स्थायित्व के कस्तो छ र त्यही अनुसारको बजेट ल्याउनु पर्यो। त्यसपछि के त भन्नाले आर्थिक अनुशासन र वित्तीय सुशासन कायम भयो कि भए नभएको सन्दर्भमा चाहिँ संसदप्रति पनि मन्त्री परिषदप्रति पनि के हुनु पर्यो त? व्यक्तिगत अथवा सामूहिक रूपमा के हुनु पर्यो? जिम्मेवार र जवाबदेही हुनु पर्यो। अर्को भनेको हामीले यस्तो यस्तो बजेट त ल्यायौँ, आय व्यय त भयो, अब बजेट आइसकेपछि तिनीहरूको विनियोजन कसरी भयो, त्यसको परिचालन कस्तो छ, तिनीहरूको के कस्तो खर्चको अवस्था के छ भनेर त्यसमा पनि आर्थिक मामिला, अर्थ मन्त्रालयको अर्थमन्त्री, योजना सबै के हुनु पर्यो त? जिम्मेवार र जवाफदेही हुनुपर्ने व्यवस्था रहेको छ। अब त्यसपछि खमा मुख्य सचिवको जिम्मेवारी र जवाफदेहिता के छ त मुख्य सचिवको भन्नुहुन्छ भन्नाले सार्वजनिक खर्चमा मितव्ययिता, कार्यदक्षता कार्यदक्षता र प्रभावकारिताको लागि विभिन्न मन्त्रालयका सचिव, नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीसँग के गर्नु पर्यो त? समन्वय र निर्देशन दिने गरी जिम्मेवार र जवाफदेही हुनु पर्यो कि जिम्मेवार र जवाफदेही हुने यो व्यवस्था छ। मन्त्रालयहरूको मन्त्रीहरूको हकमा के रहेछ, मुख्य सचिवको हकमा के रहेछ। अब त्यसपछि गमा भनेको सचिवको जिम्मेवारी र जवाफदेहिता। अब सचिवको चाहिँ के हुन्छ त जिम्मेवारी र जवाफदेहिता भन्नुहुन्छ भने सचिवले चाहिँ आफूले लिड गरिरहेको, आफूले नेतृत्व गरिरहेको मन्त्रालयको बजेट समयमै तर्जुमा गर्नुपर्छ कि पहिला त बजेट तयार गर्ने है। आफ्नो मन्त्रालयको बजेट समयमै तयार गर्ने कुरामा हुनु पर्यो। समयमै तयार गर्ने कुरामा चाहिँ जिम्मेवार र जवाफदेही हुनु पर्यो। अर्को भनेको स्वीकृत बजेट तथा कार्यक्रमभित्र रहेर मात्र के गर्नु पर्यो त खर्च गर्ने कुरामा पनि जिम्मेवार र जवाफदेही हुनु पर्यो के। स्वीकृत बजेट तथा कार्यक्रम अनुसार खर्च गर्ने कुरामा के हुनु पर्यो त जिम्मेवार र जवाफदेही हुनु पर्यो भन्छ। अनि यति मात्र नभएर अर्को के हुनु पर्यो त भन्नाले आफू र आफू मातहतका कार्यालयहरूमा आफ्नो र आफू मातहतका कार्यालयमा वित्तीय सुशासन कायम गर्न बलियो आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्ने कुरामा पनि के हुनु पर्यो त जिम्मेवार र जवाफदेही हुनु पर्यो है। अनि त्यसपछि अर्को भनेको आन्तरिक तथा अन्तिम लेखा परीक्षणले देखाएका बेरुजुलाई फर्च्यौट गरी कोषको दुरुपयोग हुन नदिने कुरामा पनि जिम्मेवार र जवाफदेही हुनु पर्यो सचिव, हैन। अर्को भनेको बेरोजु फर्च्यौट र वित्तीय उत्तरदायित्व वहन गर्न व्यवस्थापिकाप्रति यानि कि विशेष गरी सार्वजनिक लेखा समिति है, सार्वजनिक लेखा समिति प्रति प्रत्यक्ष भन्छ, प्रत्यक्ष जिम्मेवार र जवाफदेही हुनुपर्ने व्यवस्था रहेको छ के। हो, सचिवको खण्डमा कस्तो विषयमा जिम्मेवार र जवाबदेही हुनुपर्ने रहेछ भन्नुहुन्छ भन्नाले आफ्नो मन्त्रालयको बजेट तयार गर्ने कुरामा, अनि खर्चको कुरामा, अनि त्यसपछि आन्तरिक नियन्त्रण प्रणाली तयार गरेर लागू गर्ने कुरामा, अनि त्यसपछि बेरोजु फर्स्यौट गर्ने कुरामा, हैन, त्यसपछि वित्तीय उत्तरदायित्व वहन गर्ने कुरामा चाहिँ के हुनुपर्दो रहेछ त? सचिव जिम्मेवार र जवाफदेही हुनुपर्दो रहेछ। अब त्यसपछि अर्को छ कार्यालय प्रमुख भन्छ कि। कार्यालय प्रमुखको जिम्मेवारी र जवाफदेहिता, जिम्मेवारी र जवाफदेहिता के केमा हुने त? अब कार्यालय प्रमुख जिम्मेवारी केमा हुनु पर्यो र जवाफदेहिता केमा हुनु पर्यो भन्नुहुन्छ भने अब कार्यालय प्रमुख भनेको स्वीकृत भन्छ के, स्वीकृत बजेट र कार्यक्रमको सीमा भित्र रही कानुन अनुसार खर्च गर्ने कुरामा चाहिँ के हुनु पर्यो त? जिम्मेवार र जवाफदेही हुनु पर्यो है। अर्को भनेको आफ्नो कार्यालयको लेखा राख्ने, आर्थिक कारोबारलाई चुस्त दुरुस्त बनाउने विषयमा के हुनु पर्यो त भन्नाले कार्यालय प्रमुख जिम्मेवार र जवाफदेही हुनु पर्यो। अर्को भनेको आर्थिक विवरण तयार गरी माथिल्लो निकायमा पेश गर्ने कुरामा पनि के हुनु पर्यो त? कार्यालय प्रमुख जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्छ है। अर्को भनेको आफ्नो कार्यालयको आर्थिक कारोबारमा सत्यता र पारदर्शिताको पुष्टि गर्ने कुरामा पनि के हुनु पर्यो त? कार्यालय प्रमुख जिम्मेवार र जवाफदेही हुनु पर्यो भन्छ।
अब त्यसपछि के छ त लास्टमा भन्नुहुन्छ भन्नाले अब आर्थिक प्रशासन प्रमुख, आर्थिक प्रशासन प्रमुख भनेको जस्तै हामी लेखा प्रमुख भन्छौँ नि, हो, आर्थिक प्रशासन प्रमुखको चाहिँ जिम्मेवारी र जवाफदेहिता चाहिँ कस्तो विषयमा चाहिँ हुन्छ त? गाउँमा है पाँचवटा छन् ठ्याक्कै। आर्थिक प्रशासन प्रमुखको के त जिम्मेवारी र जवाफदेहिता। अब के केमा हुने आर्थिक प्रशासन प्रमुख भन्नुहुन्छ भने पहिलो नम्बरमा त आर्थिक कारोबारसँग सम्बन्धित नियम कानुनको बारेमा राय सल्लाह र परामर्श दिने कुरामा चाहिँ के हुनु पर्यो त? आर्थिक प्रशासन प्रमुख जिम्मेवार र जवाफदेही हुनु पर्यो भन्छ। त्यसैगरी आफ्नो अधिकारमा रहेका खातापाताको दुरुस्त अभिलेख राख्ने कुरामा के हुनु पर्यो त? जिम्मेवार र जवाफदेही हुनु पर्यो। अर्को भनेको कानुन विपरीतका भुक्तानी आएमा र प्रमाण बिनाका भुक्तानीमा तोक लागेमा लिखित रूपमा भन्छ के, लिखित रूपमा कार्यालय प्रमुखलाई सचेत गराउने कुरामा चाहिँ के हुनुपर्छ त? आर्थिक प्रशासन प्रमुख जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्छ। अब हजुरहरूलाई एकदमै ठुलो लाग्यो होला, तर हजुरहरूले एकचोटि नर्मल्ली सोच्दा पनि यति इजी तरिकाले आउँछ नि यो। जस्तै जिम्मेवार र जवाबदेही के केमा हुने? अब एउटै व्यक्ति त जिम्मेवार र जवाबदेही त हुन सक्दैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले त्यहाँ आर्थिक प्रशासन प्रमुख, कार्यालय प्रमुख, लेखा उत्तरदायी अधिकृत मात्र भनेको छ। तर मैले समग्रमा के लेखिदिएँ भन्नाले एउटा कार्यालयभित्र रहेको एकाउन्टेन्ट जस्तै आर्थिक कारोबार सञ्चालन गर्ने व्यक्तिदेखि त्यो आर्थिक कारोबार, त्यो आर्थिक विषयलाई तर्जुमा गर्ने, निर्माण गर्ने मन्त्रालय अथवा मन्त्रीसम्मको चाहिँ जिम्मेवारी र जवाबदेहिता के हुन्छ भनेर मैले माथिदेखि तलसम्मको विषय उल्लेख गरेको छु। जस्तै मन्त्रालयको मन्त्रीहरूको जिम्मेवारी र जवाबदेहिता केमा हुने रहेछ, त्यसपछि प्रशासनको प्रमुख भनेको त प्रशासनको प्रमुख भन्दा बित्तिकै मुख्य सचिव, मुख्य सचिवको जस्तै यसमा चाहिँ जिम्मेवारी र जवाबदेहिता कस्तो हुने रहेछ, त्यसपछि विभिन्न मन्त्रालयका सचिवहरू जसले लिड गरिराखेका छन् मन्त्रालयका, तिनी सचिवहरूको चाहिँ जिम्मेवारी र जवाबदेहिता कस्तो हुने रहेछ आर्थिक कारोबारमा, हैन। अनि त्यसपछि आएर आफ्नो कार्यालय प्रमुख, जस्तै कुनै पनि एउटा कार्यालय छ, त्यो कार्यालयलाई ह्यान्डल गर्ने त्यो व्यक्तिको आर्थिक विषयसँग सम्बन्धित भएर उसको जिम्मेवारी र जवाबदेहिता कस्तो हुने रहेछ र एउटा कार्यालयमा रहेर आर्थिक कारोबार सञ्चालन गर्ने, खाताहरू सञ्चालन गर्ने व्यक्तिको जिम्मेवार र जवाबदेहिता के हुने रहेछ त भन्ने विषयबारे मैले यो पाँचवटा व्यक्तिलाई चाहिँ जिम्मेवार र जवाबदेहिता के कस्तो हुन्छ तिनीहरूको भनेर उल्लेख गरेँ। मैले अगाडि पनि राखिसकेँ वित्तीय उत्तरदायित्व भनेर, त्यसमा पनि क्याटागोरी गरेर लेख्न सकिन्छ, तर मैले त्यसमा सुई सुई लेखिदिएँ, समग्रमा लेखिदिएँ। र हजुरहरूलाई मैले लास्टमा पनि भने कि वित्तीय उत्तरदायित्व वहन भए नभएको, जस्तै मन्त्री, विभिन्न मन्त्रालयका मन्त्रीहरू, राज्य मन्त्रीहरूले चाहिँ आफूमा निहित भएको वित्तीय उत्तरदायित्व वहन गरे नगरेको निगरानी राख्ने चाहिँ प्रधानमन्त्रीको हातमा हुन्छ, निगरानी गर्नुपर्ने अधिकार प्रधानमन्त्रीको हुन्छ भने अन्य संवैधानिक अङ्ग तथा निकायहरू, अन्य विभागहरूका प्रमुखहरूले चाहिँ वित्तीय उत्तरदायित्व वहन गरे नगरेको खण्डमा चाहिँ तिनीहरूको निगरानी राख्ने त्यो मन्त्रालयका मन्त्रीहरूको चाहिँ हुन्छ भन्ने विषयलाई पनि एड गर्नुहोला। र यो विषय 10 मार्क्समा फेरि सोधिराख्छ, फेरि नसोध्ला भन्न सकिँदैन। त्यही भएर यसलाई एकदमै गम्भीरपूर्वक एकदमै ध्यान दिएर चाहिँ एकचोटि हेर्ने भिडियो, एकचोटि लेख्ने, एकचोटि पुनः आफ्नै तरिकाले बुझेर चाहिँ लेख्नुहोला। Thank you.